यो के हो, सबै बिलहरू हो बहिनी?
हजुर, यो सबै हस्पिटलमा तिरेको बिलहरू, अरू पनि छ बाँकी छ।
ल ए लु त त्यो गर्नु त, सो गर्नु त, सबै यो बिल है। ल हेर्नुहोस् है।
हजुर, अनि अरू पनि छ।
अरू यो डकुमेन्टहरू के के छ?
हजुर, अरूहरू पनि छ।
तर यो कुन हस्पिटलमा तपाईँहरूले गरेको अरे?
हजुर, यो नोबेलमा थियो।
नोबेलमा। यता यो सबै बिल हो, निकाल्नु त।
हजुर हजुर, हुन्छ। यो औषधिको, यो यिनीहरू ब्लड टेस्ट के के को, यो यिनीहरू सबै बिलहरू हान्ने।
यो तलतिरकोहरू देखाउनुहोस्, मुनि फाइलको यो सबै कागजपत्रहरू होइन, बिलहरू।
हजुर, हुन्छ। हजुर
नोबेल हस्पिटलको कुन चाहिँ देखाउनु त?
हजुर,
नोबेल हस्पिटलको फाइल यो पल्टाउनु, त्यो पल्टाउनु।
फाइल
यो नोबेल हस्पिटलमा गरेको होइन त?
सबै नोबेल हस्पिटलमा।
पल्टाउनु सबै पल्टाउनु एक एक गरेर।
हजुर,
हो, नोबेल हस्पिटलमा है। कति दिन राख्नुभयो नोबेल हस्पिटलमा?
26 दिन।
26 दिन राख्नुभयो।
हजुर
26 दिन राख्दाखेरि 5-6 लाख खर्च भयो।
हजुर हजुर,
बिमारी चाहिँ पूर्ण रूपमा निको भएन।
गएको छैन, फेरि पनि सर्जरी गर्नुपर्छ।
सर्जरी त्यहाँ हुँदैन रहेछ नोबेलमा
नोबेलमा नहुने भयो, यो पनि पैसाकै बिल हो हजुर, हस्पिटलमा तिरेको यिनीहरू हजुर, यिनीहरूको रिपोर्ट हो।
है। सबै नोबेलमा है। नोबेल ल्याब गरेको, नोबेल डिजिटल ल्याब
यो एडमिट गरेको अस्ति,
हो।
यो यिनीहरू पनि यो पैसा तिरेको हो यति।
हो, अरू सबै पल्टाउनु, सबै पल्टाउनु हो।
अर्को यो पनि एडमिट गरेको हुन्छ।
सबै नोबेलमा गरेको है, विराटनगर होइन त?
हजुर हजुर, नोबेल विराटनगर
हस्पिटलले लापरवाही गरेको छ कि छैन
हस्पिटल एकदम राम्रो गरिरहेको छ, नभए त बाँच्ने चान्स नै थिएन भन्दै हुनुहुन्थ्यो डक्टरले, मरेर बाँच्यो भन्दै हुनुहुन्थ्यो।
है? डक्टरले चाहिँ त्यसरी भन्यो होइन त?
हजुर हजुर, हुन्छ।
त्यो एक्सरे गरेको पनि देखाउनुहोस्, एक्सरेको त्यो हो नेगेटिभहरू हो, त्योहरू पेपर हो। यो चाहिँ हड्डी केही भएको छैन होइन, राम्रो छ।
हड्डी त्यस्तो केही पनि अहिले राम्रो छ हड्डी चाहिँ।
अरूको मुनिको अरू
यो बिल भयो पैसा तिरेको त्यसको पनि।
तल्लो अर्को फाइलमा फोल्डरमा के छ?
अर्को पनि म देखाउँछु, यो फर्स्टमा यो भयो हजुर, त्यो सबै एक्सरेहरू हो, अल्ट्रासाउन्ड एक्सरेहरू के खानेको रहेछ यसमा।
यहाँ मुनि पनि एक्सरे गरेको हो, त्यो पनि देखाउनु त। हो, ल ल ठिक छ।
हजुर, हुन्छ।
ल ल अब त्यो औषधिहरू छ ल्याउनु त, औषधि कुन कुन खानुहुन्छ, ल दबाईहरू कुन
यति चाहिँ दिएर पठाउनु हो, एक हप्ताको दबाईहरू यति हो।
एक एक गरेर देखाउनु त, कुन कुन दबाईहरू।
एक एक गरेर यो दुखाइ कम गर्ने कति दिएको हो न, यो के के को यिनीहरू म जान्दिनँ, यो मलम लगाउने, यो यिनीहरू पनि दबाई नै हो, यो यिनीहरू सबै दबाई नै हो।
हजुर नमस्कार, के छ हालखबर दाजु? म कुशल किराँती।
नमस्कार। हाम्रो एकदम यहाँ इलाज गर्दा गर्दा पैसा सिद्धियो, सबैलाई यहाँ अलिक सहयोग चाहियो। पैसा नपुगेर यहाँ लास्टै अवस्थामा पुगेछु हामी। अनि एक त यहाँ पैसा नपाएर यहाँ मान्छे यहाँ कहाँबाट कहाँ पुग्यो।
बाँच्न चाहनुहुन्छ होइन त?
बाँच्न चाहन्छु। तपाईँहरूकै हातमा छ, बचाउनु, नयाँ जीवन जान दिनु मलाई। धन्यवाद त्यसको लागि।
बिन्ती छ हाम्रो श्रीमानलाई सबैजना मिलेर बचाइदिनु।
राम्रो छ भन्नु।
अब ऋण हो कर्जा होइन, अनि सबैजना मिलेर पछि हाम्रो बुढा राम्रो हुन्छ भनेमा सबैको ऋण तिर्नुहुन्छ।
नमस्कार दर्शकवृन्द, यति बेला हामी रामधुनी नगरपालिकामा छौँ। नगरपालिका नै हो, रामधुनी नगरपालिका। यति बेला चाहिँ एकजना दाइ सिकिस्त बिमारी हुनुहुन्छ। खास के भएको र कसरी यो भयो उहाँसँगै हामी सोध्छौँ। दाइ नमस्कार,
नमस्कार।
तपाईँलाई खास के भइरहेको छ?
मलाई खास के होइन, अलिक त्यो थियो पैनीमा पानी त चिप्लिएर गएको, एक दुई दिन त केही भएन, पछाडि खुट्टा सुन्नियो। अनि सुन्निँदा डाक्टर नजिक गएको भन्छ यहाँ हुँदैन, धरान जाऊ जहाँ कतै जाऊ, विराटनगर हिँड्ने, विराटनगर जाँदामा सिधै अपरेसन गर्नुपर्छ भनेर।
साइकलबाट चिप्लेर लड्नुभयो नालीमा, कहाँनिर?
हजुर हजुर, त्यो घरकै घरदेखि अलिक यतै चौकमै।
नजिकैमा। कति बेला त्यसरी लड्नुभयो?
त्यस्तै 7-8 बजे।
साँझमा।
हजुर।
अनि लडिसकेपछि घर गएर धुनुभयो खुट्टाहरू?
नुहाएको
कतिको साह्रो लड्नु भएको थियो
बिस्तारै रोकेर नि सिधै छिर्यो साइकल लिएर।
साइकलसँग? खुट्टाहरू चाहिँ हिलोमा भाँसिएको थियो?
थिएन त्यत्रो,
खुट्टाभित्र पसेको थियो हिलोमा?
थिएन त्यत्रो,
हो, कति चाहिँ पसेको थियो खुट्टा?
यति यति थियो, निस्कियो तुरन्तै।
हो, त्यो कपडा हटाउनु त कस्तो छ तब तपाईँ खुट्टा? सबै ड्रेसिङ गरेको छ होइन त?
एक दुई 3 दिन भएको थियो।
नालीमा खसेको कति?
ए 3 दिन हुनु बित्तिकै पछि के सुन्यो दुख्यो के भयो तपाईँको?
ज्वरो आयो पहिला, काम गर्दा गर्दा ज्वरो आयो, ज्वरो आयो घर आएको, फुल ज्वरो रहेछ।
ज्वरो आयो।
ज्वरोको दबाई खाँदा त्यो अलिक सुन्यो, सुनिँदा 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 अलिक दबाई खाएको, दबाईले पनि काम गरेन, इन्फेक्सन भइसकेको थियो।
सुन्यो, काम गरेन।
अनि अरू त्यो खाँदा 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 त्यो सुनिने त्यो दुख्ने सबै खाँदा केही काम गरेको छैन। अनि मेरो पाल के गरेँ, अब यो सुनेको त्यतिकै जाँदैन, बेसा पानी र बेसार अलिक दले कम छ भनेर त्यो दल्दा झन् साह्रो भयो। साह्रो हुँदा झुम्काम भनेर लिएर आउनु, म गरिदिन्छु अपरेसन तपरेसन एक्सरे सबै। भरे जाँदा एक बोतल पानी हालेछ। अनि लास्टमा भन्छ म सक्दिनँ लानु, कता लानुहुन्छ त्यसले लास्टमा सर सक्दिनँ भनेर यस्तै
त्यो अहिले हस्पिटल जान सकिन्छ?
त्यो हस्पिटल हामीलाई देखाइदिनु सक्नुहुन्छ तपाईँले?
गराइदिन्छु।
हेराइदिनुहोस् ल।
ए ल ल, बुनले
अनि जस्तो यो अब तपाईँको घाउ अहिले चाहिँ तपाईँले डक्टर जानुभयो नोबेलमा, नोबेलमा जाँदाखेरि सुरुमा के भन्यो?
अपरेसन गर्नुपर्छ, यहाँ पुरा ऊ छ, अपरेसन नगर्दा हामी सकिँदैन, अपरेसन एकदम गर्नुपर्छ, एसीमै जानुपर्छ, तपाईँको यो यताबाट पनि त्यो फाल्नुपर्छ, यताबाट पनि फाल्नुपर्छ, बिचबाट पनि यताबाट पनि सबै फाल्यो तिनीहरू फ्याँको।
पानी फ्याँको।
अनि पछाडि हुँदा हुँदा त्यो अब सफा गर्दा नि मासु नि पुरै कुहिएछ।
अनि उयो
अलिक छुँदा नि यो त्यो अपरेसन छाला छ नि त्यो आफै लात्तै झर्ने रहेछ,
छाला आफै पिल्छेर झऱ्यो है?
आफै झऱ्यो बेचारा। तिनीहरूको पनि तानेन, छुने बित्तिकै अलिकति हुँदा नि झर्दै आफै झऱ्यो,
है, सफा गर्दा गर्दै झऱ्यो।
सबै झऱ्यो। अनि तिनीहरू पनि अब हैरान भयो, अब यत्रो झरिसक्यो त कसरी यो हुने।
बाफ्रे।
अनि त्यही पनि तिमीहरू गर्दा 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 1-1.5 हप्ता 2 हप्ता लगभग हुन थाल्यो नि, यताबाट मासु पलायो एउटा, तिनीहरू हेर मासु भन्छ अब यसको हुन्छ। अनि तिनीहरू पनि अब दबाई अलिक कडा कडा हाल्न थाल्यो। गर्दा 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 एक हप्ता हुँदा यहाँसम्म पुऱ्यायो। अनि थाक्क बाहिर निकाल्थ्यो तिनीहरू, भन्छ अब ठिक हुन्छ, अन्डा खाऊ अब हेऱ्यो एकै तुरन्तै ठिक हुन्छ, तुरन्तै मासु सबै पेलेर अब जाऊ सर्जरी गराऊ। पैसै छैन, उहाँ भन्छ मेरोमा त छैन सर्जरी, मान्छे कहाँबाट गराउनु थियो, कता गयो, धरान जाऊ, धरानमा भन्छ खोइ छ कि छैन मलाई पनि थाहा छैन त्यहाँको डाक्टर, कता जाने, उता काठमाडौँ जान भनेको थियो।
है।
त्यतैतिर अब
अहिले चाहिँ के छ यो यति बेला चाहिँ के पोल्ने चिलाउने दुख्ने हुन्छ होला?
छैन, पोल्ने छैन सर, भोलिदेखि दबाई उहाँबाट दिएको नि ठिक दिएछ, चिलाउँदैन,
चिलाउँछ चिलाउँदैन है? अप्ठ्यारो हुन्छ हिँड्न ओर्न कस्तो हुन्छ?
हिँड्दा अलिअलि हिँडिन्छ,
भित्र हड्डीमा त परेको छैन नि बाहिर?
हड्डीमा केही छैन सर, बोक्रो मात्रै, फोटो खिच्दा पनि नि कतै टच छैन,
बाहिर बोक्रो बोक्रो
एक्सरे गर्दा पनि।
कतै हड्डीमा हड्डीको दोषै छैन, कतै म सुनिँदो रहेछ, मासु नै कुहिन्छ त।
सुनिनु चाहिँ धेरै सुनिरहेछ।
अब ल यसो गरौँ, यो खर्च विवरण कति भयो के भयो त्यो तपाईँलाई थाहा छ?
म त अब सुतेको सुते बेडमा।
बोलाउनु त को उसलाई थाहा छ?
मेरो नाम नारायण चौधरी,
घर कहाँ हो?
सिंहा 3, रामधुरी नगरपालिका
कति वर्ष पुग्नुहुँदैछ?
41।
41 वर्ष। भर्खरको हुनुहुँदो रहेछ तपाईँ, मसँगैको हुनुहुँदो रहेछ। अब के चाहनुहुन्छ तपाईँ? अब पैसा सक्यो, पैसा छैन,
त्यही सहयोग यहाँ सर्जरीको लागि अलिक सहयोग भेटोस्, सबैले गरोस्, राम्रो होस् भनेर म त्यो मात्रै भन्छु।
के अरे बाँच्न चाहन्छु, राम्रो हुन चाहन्छु।
हजुर,
काम चाहिँ के गर्नुहुन्छ तपाईँ?
काम यतै खेती यताउता,
खेतीपाती गर्नुहुन्छ?
हजुर खेतीपाती यता कुनै काम भेटे गर्छु, जाला ताला यस्तै गर्ने
आफ्नो खेती छ कि छैन?
छैन सर।
जेलादारी नै गर्नुहुन्छ?
हजुर, हामी काम गर्दै खाँदै हो, केही छैन सर,
काम गरी खाने मान्छेलाई यस्तो भएपछि अब होइन।
अनि अप्ठ्यारै हुन्छ।
अहिले चाहिँ यहाँ कसको घरमा बस्नु भएको छ?
यो ससुरा घर हो।
ससुरालीको घरमा बस्नु भएको छ?
हजुर,
ए, ससुरा हुनुहुन्छ न यहाँ?
छ उता उता खेत गएको छ।
ए, ससुरालीबाट सरसहयोग भयो उहाँ है है
भयो भयो, बहुत गह्रो, नत्र कहाँ पुग्थेँ म, त्यसकै कारणले यहाँ बचिरहेको छु।
है, राम्रो भयो, ससुरालीले सहयोग गरिरहेको छ।
पुरा सहयोग गऱ्यो।
नत्र म यहाँ हुँदैन थियो।
निको त हुन्छ होइन, जहाँसम्म अब राम्रै हुन्छ भनेर डाक्टरले भनिरहेको छ।
हजुर।
तपाईँलाई यहाँको गाउँलेले अथवा स्थानीय सरकारले सहयोग गरिदियोस् भन्ने तपाईँको आशा होइन त?
आशा छ।
तपाईँको मुख्य वडा चाहिँ कहाँ हो?
मुख्य
तपाईँको वडा नम्बर कति हो तपाईँ बस्ने?
3 हो हाम्रो त, 3 नम्बर।
3 नम्बर वडा। 3 नम्बर वडाको अध्यक्ष को हुनुहुन्छ?
नारायण चौधरी।
फोन नम्बर छ उहाँको?
छैन सर मसँग।
कोसँग छ त? अलिकति उहाँसँग हो।
खोइ अहिले आउँछ नि छ कि।
ल, उहाँको फोन नम्बर उपलब्ध गराउनुहोस्। हामी
नारायण चौधरी हो, महेश शङ्कर चौधरी हाम्रो नगरपालिकाको।
हजुर एकचोटि म उहाँसँग नि कुराकानी गर्छु नि त है।
ल ल ल।
हेलो,
हजुर, हेलो,
बुधनारायण चौधरी वडा अध्यक्षज्यू बोल्नुहुँदैछ?
हजुर
बुधनारायण चौधरी हो,
हजुर हजुर
वडा अध्यक्ष हुनुहुन्छ होइन?
हजुर हजुर।
यो तपाईँको वडाको एकजना बिमारी हुनुहुँदो रहेछ, अलिकति विपन्न परिवारको, चिन्नुहुन्छ? तपाईँको नाम भन्नु त?
नारायण चौधरी।
नारायण चौधरी।
नारायण चौधरी, नारायण चौधरी, हो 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 हो।
हजुर हजुर। उहाँ त एकदम अलिकति डरलाग्दो खालको, अलिक गम्भीर प्रकृतिको रहेछ, खुट्टा सबै कुनाला कुहिरहेको रहेछ। के छ त्यहाँ वडाबाट केही सरसहयोग गर्नुभयो सकिन्थ्यो कि भनेर फोन गरेको हजुर।
सकिन्छ सकिन्छ। मैले वडाबाट 5000 रुपियाँ गरेको छु, नगरबाट 10,000 गरेको छ। अनि उहाँलाई विपन्न परिवारको भनेर काठमाडौँ कुन हस्पिटलमा जाने भनेर सिफारिस पनि दिने भनेको छ।
वडाबाट कति गर्नुभयो अरे सर हजुर सहयोग?
तपाईँ को बोल्नुभएको? मैले 5000 गरेको थिएँ कि
व्यक्तिगत हो कि संस्थागत हो सर त्यो 5000?
संस्थागत।
त्यो त भएन नि त सर, अनि यत्रो ठुलो बिमारीलाई अलिकति अब यो त ठुलो बिमारी हो सर।
ठिक होइन, त्यो यस्तो हुन्छ कि म वडाबाट निर्णय गरेर दिनुपर्छ, त्यो बढी छ भने त्यहाँ कार्यपालिकामा लानुपर्छ। ठिकै छ, त्यो पुगेन भने म 5000 10,000 म पनि गरिदिउँला नि त।
तर यो त लाखौँ खर्च हुने कुरो रहेछ, सर्जरी कुराहरू रहेछ होइन। अलिकति अब तपाईँको जनता हो, तपाईँको जनता हो, अब बचाउनु पर्यो नि त।
हजुर, अब त्यो बजेट त्यस्तै रहेछ। हो मेरै जनता हो। तर त्यसको लागि त त्यही त म पहल गर्दैछु। यता गाउँघरबाट पनि पैसा उठाएर मैले त्यो भेला गरेर दिएँ, उठाएँ।
हजुर।
अब त्यो म उसबाट पनि त अब धेरैभन्दा फेरि अब नियमअनुसार अब गर्नुपर्छ। अब बजेट पनि त्यति साह्रो छैन, थुप्रै मान्छेहरू आउँछ माग्नलाई होइन, सबैको लागि त हेर्नै पर्यो।
के कसरी हुन्छ अब तपाईँको आफ्नो क्षेत्र अधिकारले भ्याएसम्म सहयोग गरिदिनु पर्यो त होइन अध्यक्षज्यू?
होइन, त्यो त म तयार हुन्छु,
अनि उहाँ अलिकति अब
मिल्नेसम्म चाहिँ म गर्छु, म त्योभन्दा बढी पनि गर्छु।
ल यसो अरू थप पहल गरिदिनुहोस् न, त्यहाँ नगरबाट के कति हुन्छ होइन, अन्य सङ्घ संस्थाबाट, गाउँबाट।
होइन, त्यो अस्ति नै म नगरमा आउनु, हिजो नगरमा आउनुभएको थियो।
हजुर।
मेरो पहलमा मेयर साहबलाई भने यस्तो यस्तो चाहिँ मेरो वडाको हो, विपन्न परिवारको हो, गरिब छ, केही छैन, के जनबनी गरेर खान्छ होइन भनेर यहाँबाट चाहिँ मेयर साहबले 10,000को तोक लगाइदिनु भयो।
हजुर।
तपाईँ को बोल्नुभएको भन्नु त?
म चाहिँ सञ्चारकर्मी हो, यहाँ मलाई बोलाउनु भएको थियो सर। म चाहिँ उपचार नपाएर एकदम सिकिस्त छु, यसो सहयोगको लागि भिडियो बनाइदिनु पऱ्यो भनेर बोलाउनु भएको थियो कि, अनि त्यसरी आएको।
ए ए ल ल ल, ठिक छ।
अब अनि तपाईँसँग अलिकति बुझौँ।
मैले सकेसम्म पहल गरिरहेको छु, म आफै भिडेर पहल गरिरहेको छु। अब त्यो भएन भने वडाबाट अझ पनि म त्यहाँ उपलब्ध गराउन सक्छु।
लु सर गरिदिनु पऱ्यो हजुर अध्यक्षज्यू। अब तपाईँको जनता, तपाईँ त अभिभावक हो होइन, उहाँलाई सक्दो अब गाउँठाउँबाट चाहिने यसो चाहिने 150 200-400 हजार कति घरबाट उठाएर भए पनि अथवा संस्थाबाट।
हो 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 हो। अस्ति कति 30-35 हजार रुपियाँ अब गाउँघरमा उठाएर उपलब्ध गराएँ कि।
हजुर हजुर हजुर
अब त्यही त हो नि, अब कति म चन्दा माग्नु, कति म गाउँघरमा त्यही हो होइन।
हजुर हजुर। अरू संस्थागत तपाईँहरूको होला नि त, यो थारू सङ्घ संस्था, थारू कल्याणकारी संस्था के छ?
थारू कल्याणकारी त आफै माग्दै हिँड्छ, अब के हो।
त्यही त, यो अब बिमारीलाई यसो चाहिँ सरसहयोग गर्ला नि त, पहल गरिदिनुहोस्
ल ठिकै छ, त्यो तपाईँले जुन भन्नुभयो नि त्यसको त्यो संस्थाहरूलाई म जानकारी गराउँछु।
ल सर। एकदम उहाँ चाहिँ त गम्भीर हुनुहुँदो रहेछ, अब तपाईँको जनता हो होइन, हामी त यसो माध्यम हो, अब त्यहाँ पहल गरिदिनुहोस् न ल तपाईँको तर्फबाट।
हो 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 हो। त्यो तपाईँहरूले पनि अलिकति पहल गरिदिनु पऱ्यो, माध्यमहरूबाट पनि हुन्छ नि त।
एकदम एकदम हामी त्यो पहलकै लागि आएको हो।
हामी यहाँ।
ए ल ल ल, हुन्छ हुन्छ, हस् हस्, हुन्छ, हस् हस् हस्।
हस् सदस्यज्यू है त, ल तपाईँप्रति अपेक्षा छ। नारायण चौधरीलाई उपचार गर्ने क्रममा कति खर्च भयो यहाँले भनिदिनुहोस् न।
उहाँको उपचारको क्रममा चाहिँ अब हामीले गर्न सक्ने जति गऱ्यौँ होइन, 5-6 लाख जति नै सक्यो होला। अब त्योभन्दा बढी अब हामीसँग पनि छैन। त्यही भएर हजुरहरूलाई चाहिँ सहयोगको लागि हामीले अपिल गरिरहेको छौँ। किन यो छिर्दैन त? हजुर
अहिलेसम्म 5-6 लाख खर्च भयो।
हजुर,
कहाँ कहाँ लानुभयो?
हामीले नोबेलमा चाहिँ
बिमारी तपाईँको के पर्नुहुन्छ?
हाम्रो भिनाजु हुनुहुन्छ।
भेनाजु हुन्छ।
हजुर
यो 5-6 लाख सहयोग चाहिँ सहयोग घरको खर्च हो कि अथवा तपाईँहरूले सहयोग गरेको कि कसरी?
हजुर, हाम्रो अब उहाँहरूको त अब आर्थिक स्थिति धेरै कमजोर छ, उहाँहरूसँग पैसा पनि थिएन। अब हामीहरू नै सबै मिलेर गरिरहेको छौँ माइतबाट नै।
ए ससुराली साली बहिनीहरू यहाँ घरको सबै मिलेर 5-6 लाख सहयोग गर्नुभयो है।
हजुर हजुर हजुर, छँदै छैन उहाँहरूको।
उहाँहरूको स्थिति छँदै छैन, तपाईँहरूले पनि गर्न सक्ने जति सहयोग गर्नुभयो, अब चाहिँ गर्न सकिँदैन अवस्था हो।
हजुर हजुर, अब
के भन्नुहुन्छ उहाँ? अब तमाम दर्शकहरूले हेरिरहनु भएको छ, के अनुरोध गर्नुहुन्छ?
हजुर, अब सहयोग गरिदिनु पर्यो उहाँ। अब घाउ पनि उहाँको ठुलो भइसकेको छ, त्यसमा सर्जरी पनि गर्नुपर्छ। अब खर्च हुनेको अब धेरै नै लाग्छ उहाँको। अनि अनुमान त अहिले डक्टर साहबले पनि त्यो भन्न सकिएन।
अब कति खर्च लाग्ने कुरो अनुमान छ?
अब उता लानु, अब उतै कति खर्च हुन्छ, खर्च भएपछि मात्रै थाहा हुन्छ भन्नुभयो।
भनेपछि अरू 2-3 लाख त्योभन्दा बढी लाग्न सक्छ।
त्योभन्दा पनि बढी लाग्न सक्छ होला। हजुर
अब तमाम दर्शकहरूलाई हामीले अब आह्वान गरेका छौँ र यहाँको सङ्घ संस्थालाई पनि हामी पहल गर्छौँ, हेरौँ है कस्तो हुन्छ।
हजुर हजुर, हुन्छ।
अरू अब तपाईँ चाहिँ साली पर्नुभयो,
हजुर
तपाईँले पनि सहयोग गर्नुभयो, अब गाउँलेहरूले पनि गरे होइन, अरूलाई पनि गर्न अनुरोध गर्नुहुन्छ।
हजुर हजुर,
अरू केही छ तपाईँको भन्नु?
भन्नु अब अलिक आर्थिक स्थिति कम भएको मान्छेलाई त सहयोग गरेर अलिक जीवनदान दियो भने अब हजुरहरूकै भलाइ हुन्थ्यो होला। अब एउटा गरिब मान्छे नयाँ जीवन पाउँथ्यो होला। त्यही भन्न चाहन्छु हजुरहरूसँग।
त्यो भन्नु। अब के चाहनुहुन्छ तपाईँहरू? अब तपाईँहरूसँग पैसा रहेनछ, अब के भन्नुहुन्छ त?
मलाई सहयोग चाहियो, अब सर्जरी गर्नुपर्छ, पैसा छैन।
तपाईँको को बिमारी चाहिँ?
श्रीमान।
श्रीमान।
हजुर।
श्रीमान यस्तो कमाएर खुवाउने उहीँ हो? माया लाग्छ श्रीमानको?
लाग्छ माया लाग्छ।
त्यसरी लाग्छ? अब घरमा पैसा छैन है,
केही छैन घरमा, कमाउने खाँदै गर्थ्यो।
कमाएर खुवाउने नै उहाँ नै हो।
उहाँ नै हो।
बनी बुतो गरेर सन्चो हुँदा त काम राम्रै गरेर खुवाउनुहुन्थ्यो नि।
राम्रै गरेर खुवाउनुहुन्थ्यो।
छोराछोरी कतिवटा छ तपाईँहरूको?
दुईटा, एउटा छोरा छ, एउटा छोरी छ। छोरा छोरीभन्दा सानो छ।
कति कति वर्षको छ छोराछोरी?
छोरी चाहिँ 17 वर्षको यसपालि पुग्यो, छोरा चाहिँ 14 वर्ष 15मा लागेको छ।
14 पुरा 15 लाग्यो भनेपछि अब छोराछोरी हुर्किनु त हुर्किएको छ, तर छोराछोरीले कमाउनु चाहिँ थालेको छैन, पढ्दैछन् है।
हजुर। छैन।
त्यो भन्नु अब तमाम थुप्रै दर्शकहरूले हेर्नु भएको छ देश विदेशबाट, के भन्नुहुन्छ उहाँहरूलाई? भन्नु पर्यो,
सबैले म सहयोग मागिराखेको छु। अब के गर्नु, यति दुःख परेछ
दुई हात जोडेर भन्नु पऱ्यो नि त सहयोग।
बिचरा। अब ब्याज पनि अब कोही त लिन्छ ब्याज, अब के गर्नु न, अब निको भएपछि कमाएर दिनुहुन्छ, सबैले दिन्छु।
रहु सब सहयोग दियक अपन दाजुभाइके एकदम बड़का बीमारी भेल छै, टांगमे छ घाव बड़का, आ सर्जरीके लागि बहुत पैसा ओरा लेलियै, एको टका नहि छै। सब सहयोग करब दाजुभाइ तऽ अपने चौधरी भाइ छी, नया जीवन दान पाबबै तोहरेके हाथमे छ। तऽ करैत करैत दबाइ बहुत पैसा ओरा लेलियै, नहि पुगैवला अवस्था छै। आ तोहर देख देबै एतेक टा अथी छै, पूरा सुनसरीमे छौ चौधरी भाइ सब, 100 150 उठा देबह क्या लाख हेतै, पुगिए जेतै। वएह अथी करै लए ताकै छियै। वएह सबके धन्यवाद चौधरी साहब।
नमस्कार करै छी। हमर घरवाला एकदम बिरामी भेल छै ने, हमर घरवाला के एकदम स्थिति कमजोरी छै घर के। विनती करै छी, घर टांग में एकदम घाव भेल छै, बड़का घाव, सब तरह के लागि पैसा अखुनका नहि पुगि रहल छै। हम विनती करै छी, हमरा अखुनका नयाँ जीवन दान दए सकै छै सब जना मिल के, दाजु भाई दिदी बहिनी सब बहुत दुःख में छी अखुनका पड़ल। सब जना हमरा सहयोग कर सकल के हम दिदी बहिनी सबके हाथ विनती करके हम हाथ जोड़ के मांगे छी सबके सहयोग। धन्यवाद।